दिवस भन्ने बित्तिकै नि मलाई कस्तो लाग्छ भने मलाई साह्रै आशिष लाग्छ, किनभने बाबुहरूले आफ्नो परिवारको लागि यति धेरै मेहनत गरेको हुन्छ नि, आफ्नो दुःख आफ्नो फिक्रीलाई लुकाएर पनि परिवारलाई खुसी दिने ती बाबुहरूलाई सम्मान छ। हालेलुया। The book of Psalm 103:13 अनि एउटा जोन 1:12, भजन 103:13 पद। जसरी बुबाले आफ्नो छोराछोरीहरूलाई ठिटाउँछन् त्यसरी नै उहाँका भए मान्यहरूलाई परमप्रभुले ठिटाउनुहुन्छ। जोन 1:12 पढ्दैछु। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आजको मेरो टपिक छ फादर्स डे 2026। अनि मेरो तपाईँको एमा विशेष गरिकन आज मैले एउटा पोइन्ट लिएर आएको छु, build a good relationship with father. भनेको चाहिँ हामीले हाम्रो बाबुसँगको चाहिँ राम्रो सम्बन्धलाई हामीले कायम गर्नुपर्छ। हालेलुया। राम्रो सम्बन्ध, गुड रिलेसनसिप भन्नुहोस् एकअर्कालाई हेरेर, एकअर्कालाई हेरेर गुड के अरे रिलेसनसिप विथ फादर। तपाईँलाई थाहा छ फादर्स डे कहिले सुरु भएको थियो, कहिले मनाएको थियो यो, अनि कहाँ मनाएको थियो? मैले लास्ट इयर पनि सायद भनेको थियो होला, कसले भन्न सक्नुहुन्छ? 1910 जुनमा फादर्स डे एउटा सोनारा स्मार्ट डोटले चाहिँ वासिङटन स्याटलको स्पोकनमा सुरु गरेका थियो। तपाईँले नभुल्नुहोला है। 19 जुनमा मनाएको थियो त्यति बेला चाहिँ स्पोकन भन्ने ठाउँमा। र आज म तपाईँहरूलाई विशेष गरिकन हामीले दुईटा बाइबलको भर्स पढेका छौँ, साह्रै पावरफुल आशिषमय वचन छ यो है। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन, हालेलुया। ख्रीष्ट येशूलाई विश्वास गरे पश्चात चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको सन्तान ठहरिन्छौँ अनि ठहरिएका पनि छौँ हामी। हालेलुया। त्यसकारण हामी जहिले पनि भन्छौँ we are belongs to heaven. आमेन। म कोही कोही बेला भन्छु नि, म चाहिँ भर्मनबाट बिलङ गर्छु भन्छु म, कतिजना हामी भन्छौँ त्यो। तर अहिले चाहिँ हामी चर्चभित्र चाहिँ के भन्छौँ, we are belongs to above, we are belongs to heaven. Christ यीशुलाई ग्रहण गरेको कारण, ख्रीष्ट यीशुलाई विश्वास गरेको कारण चाहिँ हामी स्वर्ग राज्यको मात्रै भएनौँ, तर हाम्रो नागरिक पनि स्वर्ग राज्यको भएको छ। फिलिपीको किताब 3 अध्यायमा लेखेको छ, तिमीहरू रमाऊ, खुसी हौ, किनभने तिमीहरूको नागरिक कहाँ छ? स्वर्गमा गरिएको छ। हालेलुया, हालेलुया। अब म तपाईँहरूलाई है तीनजना बाबुहरूको बारेमा म भन्ने छु। यो सन्देश सुन्नु पनि आएको हो। तीनटा बाबुहरू। पहिला चाहिँ कुन बाबु अरे? Heavenly father. हालेलुया। स्वर्गीय पिता भनिदिनुहोस्। स्वर्गीय पिताले हाम्रो लागि के गर्नुभयो? उहाँले हामीलाई यति धेरै माया गर्नुभयो। बुझ्नुभयो? अनि हामी चाहिँ कहाँ थियौँ? हामी चाहिँ सबैजना चाहिँ नरकको भागीदार बनेका थियौँ। जतिको हामी सजिलोसँग नरक भन्दैछौँ नि, तर नरक सजिलो छैन प्रियहरू। तपाईँले नि तपाईँको समय छ भने नि तपाईँले जीवनको पुस्तक हेर्नुहोस् युट्युबमा गएर। त्यस्तो तपाईँ साँच्चै प्रभुको राज्यदेखि वञ्चित हुन हामी चाहँदैनौँ भनेदेखि हामीले बाइबलको कुरोलाई बुझ्नु आवश्यकता छ। हालेलुया। तपाईँले बाइबलमा जब गड देख्नुहुन्छ नि, अनि इङ्ग्लिसबाट चाहिँ GOD होइन, अब जी जहिले पनि के हुनु पर्यो? क्यापिटल हुनु पर्यो, याद गर्नुहोस्। स्मल जी चाहिँ नि शैतानलाई याद गर्नुहोस्। जहिले पनि हामीले लेख्दाखेरि क्यापिटल लेटर जी हुन्छ। कतिजनाले फेसबुकमा स्मल जी लेख्नुहुन्छ, तर होइन, हामीले सिक्नुपर्छ। हालेलुया। GOD God, हाम्रो क्यापिटल लेटर। म जहिले पनि वचनहरू कोही बेला पठाउँदाखेरि क्यापिटलमा लेखिदिन्छु तिनवटा, तर जी चाहिँ इम्पोर्टेन्ट हो। जस्तो म साइमन हो नि, साइमन क्यापिटल स्मल लेटरमा हुन्छ, के लेटरमा हुन्छ? क्यापिटल लेटरमा हुन्छ। त्यसरी नै हाम्रो परमेश्वर चाहिँ स्वर्ग र पृथ्वीको मालिक, सर्वशक्तिमान, सर्वज्ञानी अनि सर्वव्यापी परमेश्वर चाहिँ ठुलो जीबाट सुरु हुन्छ। हालेलुया। स्वर्गीय बुबासँग तपाईँ र मेरो सम्बन्धलाई हामीले बिल्डअप गर्न सक्नुपर्छ। कतिजनाको कनेक्सन बुबासँग छ? अब स्वर्गीय पितासँग कनेक्सन हुनुको लागि चाहिँ संसारको हाम्रो फिजिकल बाबुसँग कनेक्सन हुनु अति नै इम्पोर्टेन्ट छ। हाम्रो चाहिँ संसारको बाबुसँग चाहिँ हाम्रो सम्बन्ध ठिक छैन, म माथिसँग मात्रै छु भनेर त्यो पनि हुँदैन। जहिले पनि हाम्रो सम्बन्ध चाहिँ तपाईँ र मेरो सम्बन्धबाट सुरु हुन्छ। परमेश्वरसँग सम्बन्ध चाहिँ तपाईँ र मेरो सम्बन्ध ठिक छैन भने हामी परमेश्वरलाई कहिले पनि रिझाउन सक्दैनौँ। कहिले पनि हामी रिझाउन सक् it is impossible to please God भनेर भन्छ बाइबलले। एउटा त विश्वास गर्नु पर्यो, दोस्रो कुरो हामीले सम्मान गर्नु पर्यो परमेश्वरलाई। हालेलुया। फादर्स डेको विशेष गरिकन आज मेरो पोइन्ट के थियो भन्दाखेरि build good relationship with father. आमेन। तर यो फादर्स भन्ने बित्तिकै एउटा चाहिँ परमेश्वर पिताकोसँगको सम्बन्ध धेरैजनाको जीवनमा यो कुरो आज छैन। किनभने घरभित्रको जब सम्बन्ध राम्रो छैन भने हामी परमेश्वरसँग सम्बन्ध बढाउन चाहिँ हामीलाई गाह्रो हुन्छ। परिवार भनेको चाहिँ एउटा के हो? टिमवर्क हो। आमेन। जहिले पनि परिवारले के गर्छ? परमेश्वरलाई उचाल्ने काम गरेको हुनुपर्छ। यसले गर्दाखेरि प्रार्थनाको वेदीको कुरा गर्छौँ हामी। के को कुरा गर्छौँ? प्रार्थनाको वेदी चाहिँ घरबाट बनिनुपर्छ। कतिजनाले डिभोसन गर्नुहुन्छ, कतिले बाइबल पढ्नुहुन्छ, कतिले आराधना गर्नुहुन्छ, यो तपाईँहरूलाई मात्रै थाहा छ। तर it is very important to make our altar of prayer. Hallelujah. तपाईँ प्रार्थनामा आउनु भएको छ भने आउनुहोस्, यो तपाईँलाई यति धेरै थाहा हुन्छ नि प्रार्थनाको वेदी चाहिँ के हो। Don't miss, तपाईँले मिस नगर्नुहोला। यसै कारणले गर्दाखेरि स्वर्गीय पितासँगको सम्बन्धलाई बढाउनको लागि हाम्रो दुईटा बाबुसँग सम्बन्ध राम्रो बनाउनुपर्छ। एउटा हामीलाई जन्म दिने बाबु, एउटा हाम्रो आत्मिक बाबु। It is very very important, याद गर्नुहोस्। मलाई जब यो वचनहरूको प्रकाश प्रभुले मलाई दिनुभयो, अनि मैले चाहिँ के गरेँ भन्दाखेरि म त्यो एकदमै छिटो रियाक्ट गर्ने मान्छे हो। जब हामीले उपवास प्रार्थना गरिरहेको थियौँ, भुटानको कुरा गर्दैछु म, अनि यो प्रकाश प्रभुले मलाई दिनुभयो। अनि जब म मेरो पास्टरसँग चाहिँ कनेक्ट हुन थालेँ नि, प्रभुले मलाई चलाउन थाल्नुभयो। आमेन। प्रभुले मलाई वचनको प्रकाशहरूमा, त्यो बोल्डनेसमा, त्यो एनोइन्टिङमा प्रभुले मलाई प्रयोग गर्न थाल्नुभयो। सबै कुराहरू उच्च प्रकारले जान थाल्यो। मेरो आत्मिक जीवन, मेरो मिनिस्ट्रीको फिल्डहरू, बाटोहरू खोलिन थाल्यो, ढोकाहरू खोलिन थाल्यो। प्रियहरू, म भुटानमा हुँदाखेरि नै म विभिन्न ठाउँमा गएर बोल्ने मान्छे हो। तपाईँलाई आज मैले भन्नु पर्दाखेरि म येशू ख्रिस्टको नाममा उभिएको छु। याद गर्नु, 6 महिनासम्म नि हरेक दिन हामीले बाइबल क्लास गरेका छौँ। 6 महिना एक दिन पनि बिराएन, 2-2 घन्टाको क्लास हरेक दिन हामीले गऱ्यौँ। भुटानको कुना कन्दरा चेपचापतिर हिँडेर गएर पनि हामीले सेवकाई गऱ्यौँ। आज सुन्नमा आउँछ तपाईँहरूले गरेको उपवास प्रार्थनाको फलहरू, मण्डलीहरू जन्मियो। प्रिय मित्रहरू, जति प्रभुमा तपाईँ र म सम्बन्धभित्र रहेर सेवकाई गर्दै जान्छौँ नि, प्रभुले तपाईँ र मलाई बढाउन सुरु गर्नुहुन्छ। याद गर्नु, प्रभुले हामीलाई बढाउन सुरु गर्नुहुन्छ। मान्छेले रोकेर रोकिँदैन प्रियहरू। If God will promote us, no one can stop our promotion in this world. माथिको कुरा त छोडिदिउँ, तर यही पृथ्वीमा पनि हाम्रो प्रमोसन भइरहेको हुन्छ। हालेलुया। हामी चाहिँ कुनैको ढुङ्गो जस्तै हो, याद गर्नुहोस्। यो कुनैको ढुङ्गो जसलाई चाहिँ याद नै गरेको थिएन येशू ख्रिस्टलाई, तर उनै शिर बनेर आउनुभयो। आमेन। आज तपाईँ र म इसाई भएको कारणले गर्दा नि हाम्रो परिवारको जन आफन्तले, अब यहाँ त त्यस्तो अप्ठ्यारो छैन, तर नेपाल भुटान इन्डियातिर चाहिँ क्रिस्चियन भएपछि खेताला बन्द, आउजाउ बन्द, क्रिया गर्दैन। थुप्रै मानिसहरू छ क्रिया गर्दैकोहरू। अब आजदेखि त मरिस् भनेर बाहुन पढाएको छ, लामा पढाएको छ, आजदेखि त छैनस् हामीसँग भनेर। तर के त्यो रहेर एउटा बाहुनको उपाध्याय बाहुनको छोरी जब विश्वकर्मासँग विवाह गरे, म पत्रिकामको कुरा गर्दैछु, बाहुन पढाएर चाहिँ अब मरेको, क्रिया गरिदिएको, के थामेर आज? सत्य सत्य नै हुन्छ प्रिय मित्रहरू। तपाईँले मैले जुन प्रकारको आराधना सृष्टिकर्ता परमेश्वरलाई गरेको छौँ नि, हाम्रो हेभेनली पितालाई गरेको छौँ नि, त्यही कुरोबाट हामी के हुन्छौँ? उचालिँदै जान्छौँ। हालेलुया। आराधना भन्ने कुरो चाहिँ आज जुन कुरोले चाहिँ हामी प्रभुसँगको सम्बन्धलाई मजबुत बनाउन सक्छौँ। र सबैभन्दा ठुलो कुरो चाहिँ स्वर्गीय पितासँगको सम्बन्धलाई, हुनु त सङ्गत गुणाको फल हुन्छ। तपाईँ र म जस्तो लेभलको मान्छेसँग सङ्गत गर्छौँ नि त्यस्तै हुन्छ। तपाईँ नकारात्मक सोच्ने, नकारात्मक बोल्नेसँग तपाईँले सम्बन्ध राख्नुभयो भने, तपाईँको सङ्गत भयो भने त्यस्तै भएर तपाईँ जानुहुन्छ। तर जब तपाईँ आत्मिक मानिसहरूसँग, अर्काको कुरा नगर्ने मानिसहरूसँग, प्रभुलाई माया गर्ने, आराधना गर्ने, प्रभुको वचन आउनेसँग तपाईँ त्यसै सङ्गत गर्नुभयो भने तपाईँको आत्मिक जीवन पनि एउटा प्रफुल्लित हुँदै आउँछ। याद गर्नुहोस्। त्यसै कारण स्वर्गीय पितासँगको एउटा सम्बन्धमा रहनको लागि आज तपाईँ र मेरो सम्बन्ध ठिक हुनुपर्छ। तपाईँ र मेरो सम्बन्ध नै परमेश्वरसँग राख्ने सम्बन्ध हो। आमेन त भनिदिनुहोस्। हामीहरू भित्रको सम्बन्ध नै राम्रो छैन भने how we please God? It is impossible. जुन दिन तपाईँ र मैले येशू ख्रिस्टलाई ग्रहण गऱ्यौँ, त्यही दिनदेखि हामी परमेश्वरको सन्तान ठहरेका छौँ। त्यही दिनदेखि हामी प्रभुको छोराछोरी बनेका छौँ। प्रियहरू, परमेश्वरको सन्तान बन्ने अधिकार ख्रिस्टलाई ग्रहण गरेको पश्चात हामीले पाएको छौँ। परमप्रभु हाम्रो स्वर्गीय पिता हुनुहुन्छ भन्ने कुरालाई हामीले हाम्रो दिमागमा राख्नुपर्छ। अनि स्वर्गमा बस्नु नै हाम्रो पिता है, तपाईँको नाउँ पवित्र गरियोस्। स्वर्गमा बस्नु नै हाम्रो पिता, तपाईँको नाउँ पवित्र गरियोस्। हालेलुया, हालेलुया। अनि तपाईँ मेरो बुबा हुनुहुन्छ भनेर भन्नु सक्नुहुन्छ माथि हेरेर। अब परमेश्वरसँग सम्बन्ध यतिले मात्रै होइन। अब कतिमा लेखेको छ? यूहन्ना 15:8 पदमा के लेखेको छ? मत्ती 15:8 पदमा, तिमीले मुखले मात्रै मेरो के गर्छौ, तर तिमीहरूको हृदय मदेखि टाढा छ। त्यसकारण जहिले पनि प्रभुको कुराहरू भन्ने बित्तिकै नि एक्साइटेड, तपाईँ मेरो पिता हुनुहुन्छ, तपाईँ मेरो स्वर्गीय पिता हुनुहुन्छ। भित्रबाट जब तपाईँले भन्नुहुन्छ नि, you feel something different. हाम्रो स्वीकारमा, हाम्रो सोचमा त्यति ठुलो ताकत छ। तपाईँ मेरो अब्बा पिता हुनुहुन्छ भनिदिनुहोस् न, तपाईँ मेरो अब्बा पिता हुनुहुन्छ। हालेलुया। बुबाको दिनको एउटा सामान्य अर्थलाई चाहिँ हामीले यसरी बुझ्छौँ कि उसको परिवारको लागि दैनिक गर्ने सबै त्यागहरूको लागि हरेक बाबुहरूलाई तपाईँ र मैले सम्मान गर्नुपर्छ। बाबुहरूले के गरेको छैन छोराछोरीको लागि? अहिले जति बाबुले दुःख गर्दैछ नि, कसको लागि हो? त्यो बाबुले लिएर जान्छ र? जाँदैन नि, त्यो त छोराछोरीको लागि हो। हालेलुया। जुन प्रकारको निन्द्रा पनि नबनिकन, थकान पनि नबनिकन बाबुहरूले जुन परिश्रम गरिरहेको छ नि, त्यो चाहिँ कसको लागि हो? उहाँको छोराछोरीको लागि। हामीले जो दुःख गर्दैछौँ, म सबै कुरा लान्छु र लाँदिनँ नि, म त जस्तो आएँ त्यस्तै जान्छु नि, तर मैले कमाएको कुराहरू मेरो छोराछोरीलाई हुन्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि number 2, we must honor this three fathers. त्यसले गर्दा यो तिनजना बुबाहरूलाई चाहिँ आज तपाईँ र मैले के गर्नुपर्छ? आदर गर्नुपर्छ। पहिलो कुरो आफ्नो जन्मिदिने बाबुसँग, परमेश्वर पितासँग छँदैछ, तर जन्मिदिने बाबुलाई पनि तपाईँ र मैले आदर सम्मान गर्न सक्नुपर्छ। आज नानीहरू पढ्छन्, आज डिग्री हासिल गर्छ, उनीहरूले लगाएको लुगा टोपी हामीलाई लगाएर फोटो खिचिदिन्छन्। How proud we are भन्ने कुराहरू। एउटा बाबुहरूको जुन योगदान छ नि, त्यो नानीहरूले कहिले पनि बोल्नु हुँदैन। तपाईँ भविष्य उज्जवल चाहनुहुन्छ?
I mean तपाईँको फ्युचर ब्राइटनेस भएको तपाईँ चाहनुहुन्छ, अनर your father, बाबुलाई आदर गर्नुहोस्। यदि बाउहरूको विरोधमा चाहिँ तपाईँहरू जानुभयो भने नि तपाईँको भविष्य कहिले पनि उज्जवल हुन सक्दैन। यो साइमन साम्पाले भनेको होइन, बाइबल एफिसी 6 अध्यायको 1, 2, 3, 4 भन्छ, व्यवस्था 6 अध्यायले भन्छ। यसै कारणले गर्दा हामीले हाम्रो जन्म दिने बाबुलाई चाहिँ हामीले आदर सम्मान गर्नुपर्छ। पहिला यूहन्ना 1 जोन 3:1 भन्छ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरको सन्तान भनौँ कहलिएकाहरू हौँ र साँच्चै हौँ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेनन्। हामी बाबुकोहरूको कुरा गर्दछौँ। अब असल पिता हामी कसरी बन्न सक्छौँ? पितामा धेरै जिम्मेवार हुन्छ, रेस्पोन्सिबल हुन्छ, आफ्नो परिवारको लागि मात्रै होइन। म मण्डलीको एउटा बाबु हो भनेदेखि मेरो पनि बाबु हुनुहुन्छ, स्वर्गीय बाबु। र म परिवारमा गएपछि म नानीको बाबु भएँ, श्रीमतीको श्रीमान भएँ, चर्चदेखि बाहिर निक्लेपछि कसैको अङ्कल भएँ, कसैको अब होइन म बाजे पनि अब भएँ। म हाम्रो छोराहरूले छोरीले नानी जन्मेपछि हामी बाजे बोजू यत्रो भयो, तर मन कहिले बुढो हुँदैनन्, कहिले बल घट्दैनन्। परमेश्वरलाई धन्यवाद। यो चाहिँ मैले भोग्दै गरेको कुराहरू हो, याद गर्नुहोस्। किन हामीले जुन मेन्टेन प्रभुको अनुग्रहमा गर्न पाएको छ, यो सबै कुरा चाहिँ मेरो स्वर्गीय पिताको then हो यो। आमेन। आज सिकाइना रिभाइभल चर्चको भागीदार हामी बन्न पाएको छौँ, यो परमेश्वर पिताको then हो यो। हालेलुया, हालेलुया। पितामा धेरै जिम्मेवार हुन्छन्। पिता जस्तो अरू कोही पनि तपाईँले कम्पेयरै गर्न सक्नुहुन्न। बाबु भनेको बाबु नै हो, बाबु भनेको बाबु नै हो। बुझ्दै हुनुहुन्छ? ख्रिस्ट येशूले नयाँ नियममा नि 200 भन्दा पनि बेसी बाबुहरूको बारेमा उहाँले भन्नुभएको छ। अनि येशू ख्रिस्टले आफ्नो पिताको विरोधमा केही पनि गर्नु भएन, यतिसम्म कि मृत्युसम्म पिताको अधीनमा रहनुभयो। याद गर्नुहोस् यो कुराहरू। हामी चाहिँ विरोध गर्छौँ। मलाई त पास्टरको विरोध गर्नु साह्रो डर लाग्छ। कतिले कुरा गर्दा निकाल्छन्, म त्यो कुरालाई काटिदिन्छु। कतिजनाले भन्छ, हामीलाई सल्लाह माग्छ, हाम्रो पास्टर यस्तो छ उस्तो छ। म के भन्छु उहाँहरूलाई थाहा छ? तपाईँले मलाई भन्नुको साटो तपाईँले प्रार्थना गरिदिनुहोस्। म एउटा पास्टर, म त स्वर्गबाट झरेको होइन भने तपाईँको पास्टर पनि मान्छे हो नि, आमाको कोखबाट जन्मेको। म त्यसरी सम्झना गर्छु। कतिजनाले मण्डली छोड्ने भन्छ, म दिन्न उहाँहरूलाई, ए हुन्छ आउनुहोस् न हाम्रोमा, होइन, म उसलाई सम्झाएको हुन्छु। म तपाईँलाई येशूको नाममा उठेर पुलबाट बोल्दैछु। As a pastors, as a man of God, as a spiritual father, मेरो डिसिसन राम्रो हुनुपर्छ, मेरो सोच राम्रो हुनुपर्छ। मेरोमा त्यसरी कसैलाई पाखा र कसैलाई काखा गर्ने ठाउँ नै छैन मण्डलीमा। म इक्वल हेर्छु सबैलाई, किनभने मैले त्यो कुरालाई ट्रेन अप गरेको छु प्रभुको वचनबाट। प्रभुले कहिले पक्षपात गर्नुभयो? Never. There is no partiality in God. रोमीको किताब 2 को सायद 11 पदमा लेखेको छ, there is no partiality in God. भनेदेखि हामी जाति छुट्याउने को हो? पढेको नपढेको, गरिब धनी, अर्को होचो, काले गोरो छुट्याउने हु we are. तपाईँ र म त जहिले पनि वचनको बेसमा आउन त, वचनले के भन्छ त मैले सोच्ने कुरामा, मैले बोल्ने कुरामा कसैको विरोध नगरौँ हामी। As a father, as a mother, as a member of the church, कसैको पनि विरोध नगरौँ। तपाईँ र मैले विरोध गर्न थाल्यौँ भने प्रभुले आफ्नो पहिला ब्याक गर्नुहुन्छ, याद गर्नुहोस्। प्रभु चाहिँ जब ब्याक जानुभयो भनेदेखि नि हाम्रो दुश्मनी बढ्न सुरु हुन्छ, हामीलाई दुःख आउन सुरु हुन्छ, हामीलाई समस्या हुन सुरु हुन्छ। यसै कारण हामीलाई सराप्नेलाई पनि आशीर्वाद दिनेहरू हामी रहौँ। आमेन। हामीलाई खेदो र निन्दा गर्नको लागि प्रार्थना गरिदिने छोराछोरी तपाईँ र म हौँ। त्यसरी चाहिँ हामी ठुलो ठुलो जुवाहरू हामी बचाउन सक्छौँ। दुष्टले लिएको पर्खालहरूलाई हामी भत्काउन सक्छौँ। जसले तपाईँलाई हौसला दिँदैन चर्चको बारेमा, जसले नकारात्मक बोल्छ, उसलाई तपाईँले पन्साइदिनुहोस्, तपाईँको जीवनबाट पन्साइदिनुहोस्। हाइहाल्नु छ, जयमसी छ, उसको लागि पनि नराम्रो नभनौँ हामी, तर प्रार्थना गरिदिउँ। यसै कारणले गर्दाखेरि आज हामीले कहिले पनि बाबुहरूको विरोध गर्नु हुँदैन। कहिले पनि बाबुहरूको विरोधमा म जानु हुँदैन भनेर स्वीकार गर्नुहोस्। यति बेला छातीमा हात राखेर भन्नुहोस्, बाबुहरूको विरोधमा म कहिले पनि जाने छुइनँ। असल पिता हामी त्यति बेला बन्न सक्छौँ जब हामी परमेश्वरको सिद्धान्तहरू आफ्नो नानीहरूलाई सिकाउन सुरु गर्छौँ। यहुदीहरूको मलाई साह्रो मनपर्ने, जब म इजरायलमा गएँ नि, आमामामा है, इजरायलमा चाहिँ नि यहुदीहरूलाई नि सानोदेखि नै व्यवस्थालाई सिकाउँछ। सानोदेखि नै बाहिर जाँदा, भित्र जाँदा, उठ्दा, बस्दा तेरो ओठबाट त्यो व्यवस्थाहरू नहटोस्। 18 वर्ष पुगेपछि आर्मीमा भर्ना गराउँछ। जो पनि ट्रेनिङ गर्नुपर्छ इजरायलमा। हाम्रो नानीहरूले हामीले भन्दै गरेको कुराहरू नबुझ्ला, आज नबुझ्ला, तपाईँसँग तर्क वितर्क गर्ला, एगेन्स्ट गर्ला, तर when God's time will come, they will understand. Amen. उनीहरूले बुझ्छ प्रियहरू। तर तपाईँले मेरो चाहना र इच्छा चाहिँ के हुनुपर्छ भन्दाखेरि मैले मेरो नानीलाई प्रभुमा हुर्काउनुपर्छ। हामी पनि विफल त बन्यौँ होला यो कुरामा, तर हामीलाई नहेर्नुहोस्। तर हामीले हाम्रो नानीहरूलाई प्रभुमा ट्रेनअप गरौँ। सेवकाईमा कसरी राख्ने, कसरी बस्नु लाउने, कसरी प्रार्थना गर्नु लाउने, कसरी वचन सुन्नु लाउने हामीले अहिलेदेखि सिकाउँदैछौँ। मेरो एकजना साथी हुनुहुन्छ, मेरो आफ्नै, अहिले एकजना पास्टर हुनुहुन्छ। एउटा छोरी यति साह्रो अनुशासित छोरी, अहिले त ठुली भइसक्यो। सेवकाईमा गएपछि यस्तो मजाले बस्ने त्यो नानी, अघि अहिले साउथ डकोटामा हुनुहुन्छ। त्यस्तो नानीहरू नि आशिषित भएर जाँदो रहेछ। अनि नानीहरूलाई आशिषित बनाउनु नबनाउनु चाहिँ बाउआमाको ठुलो जिम्मेवार छ। हामीले नानीहरूलाई नि कोही कोही बेला कडाकडी पनि गर्नुपर्ने हुन्छ, तर वाइसले बुद्धि लगाएर। यदि तपाईँले कुटेको डाम चाहिँ स्कुलमा देख्यो भने सिधै अफ्रिकन अफिस, त्यहाँदेखि police. We have to very wise भएर हामीले भन्नुहोस्। तपाईँको नानी एक दिन सङ्गति नआउँदाखेरि कति लस हुन्छ होला भन्ने कुरो बाबुआमाले महसुस गर्न सक्नुपर्छ। सङ्गतले मात्रै हामीलाई बनाउने, सङ्गतले मात्रै हामी आशिष भएर जाने। हालेलुया, हालेलुया। हामी पिताहरू पनि एउटा असल नमुना उदाहरण बनिनुपर्छ परिवारमा। मलाई यस्तो लाग्छ, मेरो नानीहरूले मलाई हाम्रो बाउ चाहिँ स्ट्रिक्ट थियो भन्ने कुरो म मन पराउँछु। मलाई मेरो बाबुले कराउँथ्यो, हकार्थ्यो, प्रार्थना गर भन्थ्यो, बाइबल पढ भन्थ्यो, सेवकाई हिँड भन्थ्यो भन्ने कुरा उनीहरूभित्र छाप बसेको हुन्छ। हालेलुया। नानीहरूलाई चाहिँ एउटा उदाहरण हाम्रो प्र्याक्टिकल रूपमा हामीले नानीहरूलाई सिकायौँ भने चाहिँ उनीहरूले सिक्दै जान्छ। व्यवस्थाको किताब, the book of Deuteronomy chapter 6 verse 6 to 9, एकजनाले पढिदिनु इङ्ग्लिसबाट। The book of Deuteronomy, पुरानो नियममा हो, जेनेसिस, एक्सोडस, लेभिटिकस, त्यहाँदेखि नम्बर्स, त्यहाँदेखि Deuteronomy chapter 6 verse 6 to 9। उठेर मजाले पढिदिने होला। अनि बाबुहरूले व्यवस्था 6 अध्यायको 6, 7, 8, 9 तपाईँले पल्टाइदिनुहोस्। God bless you. म नेपालीबाट मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। मेरो पछाडि पछाडि भन्नुहोस् न बाबुआमा सबैले, मैले आज सबैले, मैले आज तिमीहरूलाई सुनाएको आज्ञाहरू आफ्नो मनमा राख। त्यो तिमीहरूले आफ्नो छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। त्यो आफ्नो हातमा चिन्हको लागि कसिराख, त्यो तिमीहरूको निधारमा बाँधिराख, त्यो आफ्नो घरको द्वारको चौकोस र मूल ढोकाहरूमा लेख। घर परिवारमा शिक्षाभन्दा पनि बढी उदाहरणबाट सिकाउनु पर्छ। हामी पिताहरूमा बाइबली ज्ञान धेरै मात्रामा हुनुपर्छ। अब हामी बाबुहरूमा बाइबलको ज्ञान धेरै हुनुपर्छ। अनि चाहिँ हामी हाम्रो नानीहरूलाई सिकाउनु। तपाईँ नै नानीहरूको छेउमा सिगरेट तान्नुहुन्छ, खैनी चेप्नुहुन्छ, गाँजा तान्नुहुन्छ, सेन्थेरेम घरमा लिएर पिउनुहुन्छ भने कसरी हामी उदाहरण बन्यौँ त? होला त्यो आफ्नो क्राइटेरिया होला, अन्डरस्ट्यान्डिङ होला, it's okay. तर तपाईँको एउटा शैली, जिउने शैलीका पाठहरूमा हामी प्रभुलाई आदर गर्ने कुरोहरूमा हामी आउँ। आमेन, हालेलुया, हालेलुया। हामी बाइबलमा देख्छौँ नि युसुफलाई, युसुफले नि, युसुफ परमेश्वरको पुत्र, एउटा धर्मपुत्र पिताको रूपमा उनले ऊ चाहिँ खटिएको थियो। येशू ख्रिस्ट उहाँकै पुत्र थिएनन्। येशू ख्रिस्ट चाहिँ पवित्र आत्माबाट चाहिँ गर्भवती भएर आउनुभएको थियो। तर युसुफलाई चाहिँ परमेश्वरले आफ्नो स्वर्गदूतहरू पठाएर उहाँको प्लानको बारेमा भन्नुभएको थियो। र उहाँले चाहिँ के गर्यो भन्दाखेरि नि, जोसेफले चाहिँ एउटा शान्ति स्वभावमा, एउटा सुरक्षा र कठोरपन्थी आज्ञाकारितामा प्रदर्शन गरे आफ्नो नानीलाई हुर्काउन लागि। उनले आफ्नो परिवारको रक्षा गरेर येशूलाई इमान्दारी पूर्वमा उनले हुर्काए। बाबुहरू त्यस्तो हुनुपर्छ युसुफ जस्तै। दोस्रो बाबु हामी अब्रामलाई देख्छौँ, उसलाई विश्वासको पिता भनेर भनिन्छ। भन्नुको मात्रै होइन, तर विश्वको निम्ति उनी विश्वासको पिता थिए। हालेलुया, हालेलुया। आज अब्रामलाई हामी के भन्छौँ? विश्वासको पिता भन्छौँ। अब्रामले जब परमेश्वरमा विश्वास गरेको कारणले गर्दाखेरि, याद गर्नु, परमेश्वरको प्लान चाहिँ के भयो? अब अब्रामको जीवनमा आयो। जति तपाईँ र म आज्ञा पालन गर्दै जान्छौँ नि, प्रभुको प्लान अनि पर्पसभित्र हामी प्रवेश गरिरहेका हुन्छौँ, हामी हिँडिरहेका हुन्छौँ। आमेन। आज अब्रामले त्यो गरेको कारणले गर्दाखेरि चाहिँ आज येशू ख्रिस्टको जन्म भयो। हालेलुया। दाउदको वंशसम्म गयो, त्यहाँदेखि उता वंश हुँदै आयो। अब्रामको कतिजना श्रीमती थियो त? तिनवटा। एउटा को थियो? दोस्रो को थियो? तेस्रो को थियो? जोनला ताली, कतुरा। हामी चाहिँ कतुराको सन्तानहरू हामी चाहिँ, याद गर्नुहोस्, बुझ्दै हुनुहुन्छ। यसै कारण अब्राम हाम्रो विश्वासको पिता थिए, आज्ञाकारिताको पिता थियो भने हामी उनैको सन्तानहरू, हामी द्वारा पनि हामीले त्यो कुरा ल्याउन सक्नुपर्छ। हालेलुया। एक दिन हामी प्रभुको राज्यमा जान्छौँ। How pleasant and good news. We all are going to meet Abraham Baje in the heaven. पावललाई भेट्न सक्छौँ, हामी सबैलाई भेट्न सक्छौँ, हामी चिन्न पनि सक्छौँ। याद गर्नुहोस्, हामी चिन्न पनि सक्छौँ। माथि गएर म पास्टर आमालाई चिन्दैन होइन नि, पास्टर आमा मेरो संसारको लागि संसारमा श्रीमती थिए भनेर मलाई थाहा हुन्छ, तर त्यो टपिक आउँदैन, बातचित हुँदैन। We are यस्तो पवित्र स्थानमा हुन्छौँ हामी, जहाँ चाहिँ हामीलाई त्यो कन्सेप्ट नै हुँदैन। यहाँ त मन यतै जान्छ उतै जान्छ, यता हेऱ्यो त्यतै लोभ, उताको त्यतै लोभ, उता हेऱ्यो त्यतै लोभ, हो त्यतै हामी आकर्षित हुन्छौँ। तर स्वर्गमा त्यस्तो हुँदैन, एउटै माइन्ड हुन्छ हाम्रो, एउटै मन, त्यो प्रभुको आराधनामा। जन्म हमेसा इटर्नल हो, याद गर्नुहोस्। र तेस्रो बाबुहरूमा आयुबलाई हामी देख्छौँ। आयुब चाहिँ एउटा गहिरो, एउटा समर्पित भएको पिता थिए, प्रार्थना गर्ने बुबा थिए बाइबलले भन्छ, जसले नियमित रूपमा आफ्नो छोराछोरीको लागि मध्यस्थता गर्दथे। आफ्नो घर परिवारको आध्यात्मिक नेताको रूपमा आफ्नो भूमिकालाई मान्यता दिँदै व्यवहारमा उत्तम बुबाको हृदयको सबैभन्दा राम्रो बाइबलीय दृष्टान्त उसले बोकेको थियो। अब त्यो कुरा चाहिँ इम्पार्ट हुँदै इम्पार्ट हुँदै इम्पार्ट हुँदै आयो। आज हामी देख्छौँ संसारमा पनि यस्तो धेरै बाबुहरू छन् जसले आफ्नो दुःख लुकाएर, आफ्नो चिन्ता फिक्री।
लुकाएर हाँसेर आफ्नो परिवारलाई हुर्काइरहेको छ। ती पापहरूको निम्ति हामी एकचोटि ताली बजाइदिन्छौँ। हालेलुया। अर्को हामी उडन्त पुत्रको the prodigal सन देख्छौँ। लुकाको किताब हामी 15 अध्यायको 11 देखि 32 पदमा हेऱ्यौँ भनेदेखि उडन्त एउटा प्रोडिगल सनको एउटा दृष्टान्त भनेको छ। ओ हालेलुया। यो वचनलाई जब तपाईँ र म मनन गर्छौँ नि, प्रभुको हृदय कति विशाल हृदय, संसारको मान्छेले बुझ्न सक्दैन। हामीले यो कुरो चाहिँ बुझ्यौँ भनेदेखि नि we always honor God. हरेक परिस्थितिहरूमा प्रभुलाई हामी आदर सम्मान गरेका हुन्छौँ। आमेन। र हामीले आज थुप्रै कुराहरू सुन्दैछौँ। हामी बाबुआमा भएको कारणले गर्दाखेरि हामीले हाम्रो नानीको लागि प्रार्थना गरिदिनुपर्छ। हामी खडा हुनेछौँ।